दाजुभाइ दिदीबहिनी, तपाईको जीवनमा समस्या आइरहेको छ? आजको परमेश्वरको वचनले तपाईलाई नयाँ आशा दिनेछ। दाजुभाइ दिदीबहिनीहरू, जय मसीह। हामी सबैको जीवनमा कहिलेकाहीँ यस्ता दिन आउँछन् जहाँ समस्याले हामीलाई थिच्छ। हामीलाई लाग्छ अब केही हुने छैन, तर आजको परमेश्वरको वचनले तपाईलाई नयाँ आशा दिनेछ। परमेश्वरको वचनले भन्छ, रोमी 8:28, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। तपाईको जीवनमा आज कुनै समस्या छ? आर्थिक समस्या, पारिवारिक तनाव, शारीरिक रोग वा मनको दुःख, सम्झनुहोस् परमेश्वर ती सबै समस्याबाट तपाईलाई निकासा दिन चाहनुहुन्छ। हामी बाइबलमा युसुफको जीवन हेर्छौँ। उहाँको जीवनमा समस्या समस्या मात्र देखिन्थ्यो। भाइहरूले बेचे, झुटा आरोप लाग्यो, जेल पर्यो, तर अन्त्यमा परमेश्वरको योजना पूरा भयो। उहाँ मिश्र देशको प्रधानमन्त्री हुनुभयो। यस्तै तपाईको जीवनमा आज जस्तो सुकै समस्या छ, त्यो अन्तिम होइन। त्यो समस्या तपाईलाई नष्ट गर्न होइन, तपाईलाई बलियो बनाउन आएको हो। येशू आफैले भन्नुभयो, तब रातको त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए अनि उनी उनका परिवारले तुरुन्तै बप्तिस्मा लिए। हामी प्रार्थना, विश्वास र परमेश्वरको वचनमा दृढ रहनुपर्छ। समस्या त आउने नै छ, तर समस्या ठुलो होइन, परमेश्वर ठुलो हुनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा जे जस्तो परिस्थिति आइरहेको छ त्यसलाई निराशाको कारण नबनाउनुहोस्। परमेश्वरको योजना तपाईँको जीवनमा अद्भुत छ। आज तपाईँ निराश हुनुहुन्छ भने यो वचन सुन्नुहोस्। परमेश्वरले तपाईँलाई कहिल्यै छोड्नुहुन्न। आउनुहोस्, हामी मिलेर प्रार्थना गरौँ। हे प्रभु, हाम्रा समस्या र कठिनाइमा पनि हामी तपाईँमाथि भरोसा राख्छौँ। तपाईँको योजनामा हाम्रो जीवन सुरक्षित छ। येशूको नाउँमा आमेन। यदि तपाईँलाई यो सन्देशले आशिष दिएको छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोस्। तपाईँको जीवनमा परमेश्वरको शान्ति र आशिष सधैँ